नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, कारण धेरै छ र नेपालमा जस्तो सुकै गैर कानुनी धन्दा पनि सजिलै गर्न सकिन्छ भन्ठानेर संसारभरका मानिसहरूका लागि यो गलत तरिका र नियतको सही गन्तव्य भएको छ नेपाल। यस्तै उदाहरण हो जो हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ, सरोगेट मदर, भाडामा आमाहरूको कारोबार। यस्तो गैर कानुनी धन्दा गर्नका लागि निकै जान्ने सुन्ने भनिनेहरूले प्रयोग गरेको शब्द हो मेडिकल टुरिज्म, अर्थात् स्वास्थ्य पर्यटन। र यो देशमा यस्ता केही पात्रहरू छन् जो मेडिकल टुरिज्मका नाममा संसारका विभिन्न देशबाट आमाहरूलाई भाडामा नेपाल ल्याउँछन्, तिनको कोखमा अर्कैको शुक्रकीट हालेर बच्चा जन्माउँछन् अनि बच्चा निसन्तानलाई पठाइदिन्छन्। त्यो कोखको प्रयोग गरे बापत 5-7 लाख रुपियाँ पोल्टामा हालिदिएर बिचरा गरिब आमाहरूलाई फिर्ता पठाइदिन्छन्। यसमध्ये कतिपय आमाहरू नेपाली पनि हुने गरेको भेटिएको छ। तिनीहरूको शब्दमा यो त्यस्तो पर्यटन हो जहाँ गरिब आमाको कोखको व्यापार हुन्छ र आमाहरू भाडामा कारोबार गरिन्छन्। भारतले केही महिना अघि यस्तो धन्दामा प्रतिबन्ध लगाएपछि ती व्यावसायिक दलालहरू नेपालतिर सल्किएका पल्किएका हुन् र यसलाई अचेल मेडिकल टुरिज्म भनेर अर्थ्याउन खोजिए पनि नेपालमा यो पुरापुर गैर कानुनी धन्दा हो र यसमा नेपालका नाम चलेका अस्पतालहरू Grande International Hospital, Grande City Clinic, Om Venus लगायतको सिधा संलग्नता पाइएको छ। यसमा पनि नाम चलेका एक व्यक्ति डाक्टर रूप ज्योतिको संलग्नता र कारोबार सबैभन्दा बढी पाइएको छ, किनकि 2070 साल पुस 3 गते देशका मुख्य सचिवको कार्यकक्षमा पुगेर उनैले गलत सूचनाका साथ तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई शुभकामना सन्देश लेख्न लगाएका थिए। यसबारे तत्कालीन मुख्य सचिवले भनेका छन्, रूप ज्योति आएर मेडिकल टुरिज्मको नाम भजाएर मलाई त्यस्तो शुभकामना दिनु भनेका हुन्, मैले यसलाई सच्याइसकेको छु। रातारात पैसा कमाउनका लागि नियत गलत राखेर यसरी जबरजस्त सरोगेसीको धन्दा गराउनेमा रूप ज्योति मुख्य मानिन्छन्, जति बेला उनी ग्रान्डी इन्टरनेसनल हस्पिटलका सञ्चालक मध्ये एक थिए। जब हामीले लामो खोज अनुसन्धानपछि निरन्तर पावर न्युज प्रसारण गर्यौं, यसको एक एक तथ्य हाम्रो हात परिसकेको छ। अनि पावर न्युज प्रसारण भएपछि के के भएछ यो हेर्नुहोस्। नेपालमा अवैध रूपमा चलिरहेको धन्दा सरोगेसीका बारेमा निरन्तर पावर न्युज प्रस्तुत भइरहँदा सरोगेसीको धन्दा चलाउनेहरूमा निकै छटपटी सुरु भएको छ। गैर कानुनी धन्दालाई कानुनी मान्यता पाएको भन्दै सरोगेसी सेवा चलाइरहे बारे सप्रमाण पावर न्युज प्रसारण भएपछि यति बेला केही एजेन्सीहरू नेपालबाट भागेका छन् भने केही एजेन्सीहरूले नयाँ डेरा खोज्न सुरु गरेका छन्। भाग्यो न्यू लाइफ ग्लोबल नेटवर्क। जब हामीले 3 दिन लगातार सडकदेखि भाडाका आमा राखिएका घरसम्म पुगेर स्ट्रिङ अपरेसन गर्यौं र तथ्य बाहिर निकाल्यौं, तब नेपालमा सरोगेसी गराइरहेको एउटा संस्था नेपालबाट भागेको छ। 16वटा देशमा आफ्नो शाखा रहेको दावी गर्ने न्यू लाइफ ग्लोबल नेटवर्क यहाँबाट भागेको हो। नेपालमा उसको करिब 1 वर्ष अघिबाट शाखा कार्यालय सञ्चालनमा थियो। हाल 9 जना महिलाहरूलाई सरोगेट मदरका लागि नेपाल ल्याएको न्यू लाइफले सेप्टेम्बर महिनाका लागि करिब 10 जना ग्राहकलाई सूचीमा राखेको थियो। प्रति व्यक्ति 43,50,000 रुपियाँ शुल्क लिएको न्यू लाइफले अधिकांश ग्राहकलाई स्पर्मका लागि अगस्तको दोस्रो सातामा नेपाल ल्याउने तयारी गरेको थियो।
अनि भारत र बङ्गलादेशबाट सरोगेट मदरलाई नेपाल ल्याउन टिकट समेत काटिसकेको थियो। तर जब यो गैर कानुनी धन्दाको पर्दाफास गर्यौं हामीले, न्यू लाइफले आफ्ना सबै धन्दा बन्द गरेर नेपालबाट भागेको हो। न्यू लाइफले ग्रान्डी इन्टरनेसनल हस्पिटल पछाडिको घर भाडामा लिएर आफ्ना सरोगेट मदरहरूलाई राखेको थियो। 2.5 तलाको घरलाई मासिक 1 लाख भाडा दिएर 4 वर्षका लागि सम्झौता गरे पनि पावर न्युज प्रसारण भइसकेपछि शनिबार बिहान झिसमिसेमै न्यू लाइफ यहाँबाट भागेको हो।
दर्शकबिन, यो ग्रान्डी इन्टरनेसनल अस्पताल पछाडिको यो घर जहाँ भाडाका आमाहरू राखिएका थिए र यतिसम्म कि यो घर 4 वर्षको लागि 48 लाखमा भाडामा लगाइएको थियो। यो 2.5 तलाको घर र धेरै भाडा आएपछि घरधनी आफै भने वसुन्धरा क्षेत्रमा कोठा भाडामा लिएर बसिरहेका छन् र हामी सहज रूपमा अनुमान गर्न सक्छौँ नेपालमा सरोगेसी सेवा गैर कानुनी हुँदै गर्दा र यहाँ भएको पैसाको चलखेल यस घरको घटनाले पनि स्पष्ट गर्छ। जब 2.5 तलाको घर वार्षिक करिब करिब 12 लाखको दरले 48 लाखमा 4 वर्षका लागि दिइन्छ भने यो सरोगेसीमा कति पैसाको खेल रहेछ र नेपालमा गैर कानुनी धन्दा गर्दै गर्दा सरोगेट मदरहरूलाई राख्नका लागि कुना काप्चाका यस्ता घरहरूको सहारा लिएको र यस्ता घरमा राखिएको हामीले जानकारी पायौँ।
न्यू लाइफले आफ्ना केही सरोगेट मदरलाई भारत तथा बङ्गलादेशमा फिर्ता पठाएको छ भने केहीलाई कम्बोडियामा सरोगेसीका लागि पठाएको दावी गरेको छ। जब हामी सोमबार पुनः धापासी स्थित सरोगेट मदर राखिएको घरमा पुग्यौं, यहाँ तालचा लगाइएको थियो र उनीहरूले घर छाडिसकेका थिए।
करिब करिब एक सातापछि हामी यस ठाउँमा पुनः आइपुग्दा यो घर खाली गरिएको छ र हिजो बिहान करिब करिब बिहान 5 बजे नै यहाँ भाडाका आमाहरूलाई लिएर दलाल बाहिर गइसकेको जानकारी पाएका छौँ। यो घरमा न्यू लाइफ ग्लोबल नेटवर्क भन्ने संस्थाले सरोगेट मदरहरूलाई राखेको थियो र सरोगेसी सेवा दिइरहेको थियो। तर जब गैर कानुनी धन्दा सञ्चार माध्यममा आयो, न्युज 24 टेलिभिजनले प्रसारण गर्यो र त्यसपछि यहाँबाट ती सरोगेट आमाहरूलाई लिएर अन्त कतै गइएको छ र उनीहरू भागेका छन्।
पावर न्युज पछि नजरबन्दमा सरोगेट मदर। पावर न्युज मार्फत सरोगेट मदरलाई राखिएको स्थानदेखि यसको सम्पूर्ण सत्य उजागर गरिसकेपछि अहिले धापासी क्षेत्रमा रहेका धेरै घरहरूमा तालाबन्दी गरिएको छ। सरोगेट मदरहरूलाई घरभित्रै राखेर कहीँ च्यानल गेट त कहीँ मुख्य ढोकामै तालचा ठोकिएको छ र प्रवेश निषेध गरिएको छ। स्वास्थ्यका दृष्टिकोणले गर्भवती महिलाहरू हिँड्नुपर्ने भए पनि अहिले उनीहरूलाई हिँडडुल गर्न बन्देज लगाइएको छ। त्यस्तै सरसामान पनि त्यहीँका एजेन्टहरूले किनेर लगिदिने गरेका छन्। ती सरोगेट मदरहरूलाई अन्य व्यक्तिसँग बोलचाल गर्न समेत निषेध गरिएको छ र यसरी तालाबन्दी गरेर नजरबन्दमा जस्तै गरेर राखिएको छ।
यहाँका दलालहरूले यो घरलाई यसरी तालाबन्दी गरिदिएका छन् र च्यानल गेटमा तालचा लगाएर दुवैतर्फ तालचा लगाएर यहाँबाट भित्र बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ र अझ एक हिसाबले भन्दा यहाँ थुनामा राखिए सरह गरिएको छ। यसरी सुरक्षालाई अझ कडा पारेका छन् र करिब करिब थुनामा राखिएको जस्तो, जेलमा राखिएको जस्तो भित्र बाहिर गर्न समय नपाउने गरी उनीहरूलाई बन्धक बनाइएको छ।
ग्रान्डी सिटी क्लिनिकमा सरोगेसीको धन्दा चलाउने डाक्टर शिवानी सचदेव गौरका सरोगेट मदर हुन् धापासी क्षेत्रमा राखिएका यी घरहरूमा रहेका। उनको धन्दा सम्हाल्ने मुख्य व्यक्ति चाहिँ सौरभ गुप्ता हुन् र सौरभले विक्रम र विशाल भन्ने व्यक्तिलाई नेपालको जिम्मा लगाएका छन्। यी तिनै विशाल हुन् जो हाम्रो क्यामेरा सामु यसरी रोएका थिए र हाम्रो क्यामेरा छोप्न आउने यी चाहिँ विक्रम नाम गरेका व्यक्ति हुन्। त्यस्तै ग्रान्डी सिटी क्लिनिकमै सरोगेसीको धन्दा चलाउने डाक्टर साहिल गुप्ताले पनि बालुवाटार र धापासी क्षेत्रमै आफ्ना सरोगेट मदरहरूलाई राखेका छन्। भारतमा समेत सरोगेसीमा विख्याति कमाएका डाक्टर साहिल भारतमा कानुन बनेर बन्देज लागेपछि नेपाल छिरेका हुन्। उनले नेपालमा प्रशान्त सुवेदी नाम गरेका एक व्यक्तिलाई एजेन्ट तोकेका छन् र नेपालमा यो सबको व्यवस्थापन यिनै प्रशान्त सुवेदीले गर्ने गरेका छन्। धापासीमा कार्यालय रहे पनि उनीहरूले न त्यसलाई शाखा भनेका छन् न कुनै साइनबोर्ड नै राखेका छन्।
विशाल नामका यी दलालले दरबार मार्गको शेर्पा मलमा आफ्नो मुख्य कार्यालय रहेको बताए पनि हामी जब दरबार मार्गको शेर्पा मलमा पुग्यौं, यहाँ उसको कार्यालय थिएन र छैन।
मेडिकल टुरिज्म नाम गरेको कुनै पनि अफिस हाम्रो मलमा चाहिँ छैन होइन। सायद हजुरले कुनै गलत इन्फर्मेसन पाउनु भएको छ कि त्यो बारेमा। छैन sir, I'm very much confirm about that होइन। त्यस्तो कुनै पनि अफिस चाहिँ हाम्रो प्रिमिसेसमा छैन।
जब हामीले त्यहाँका सरोगेट मदरहरूसँग कुराकानी गर्दै गर्दा त्यहाँका दलाल आइपुगे र उनीहरूले हाम्रो हेड अफिस काठमाडौँको दरबार मार्गमा रहेको र मेडिकल टुरिज्म नाम गरेको संस्था दर्ता रहेको बताएका थिए। तर जब हामी त्यसको भेरिफाई गर्नका लागि काठमाडौँको शेर्पा मल आइपुग्यौँ, यहाँका म्यानेजमेन्टसँग हामीले कुराकानी गऱ्यौँ, जबकि शेर्पा मलमा मेडिकल टुरिज्म नाम गरेको कुनै अफिस सञ्चालनमा रहेको छैन र यो झुट यति बेला बोलिएको छ। यसको झुट किन बोलिँदैछ, किन यो झुट बोलिएको छ र यसको भित्री रहस्य के छ, हामी त्यसको खोजबिन गरिरहेका छौँ।
सरोगेसीको अवैध धन्दा र यसमा ककसको संलग्नता छ भनेर हामीले सम्पूर्ण तथ्य प्रस्तुत गरिरहँदा यसबारे प्रहरी प्रशासनले पनि सक्रियता देखाएको छ। गत असोज र कार्तिकमा 2 महिना लगाएर प्रहरीले सरोगेसीका बारेमा अनुसन्धान गरे पनि त्यति बेला माथिल्लो निकायको आदेश आएपछि प्रहरी पछाडि हटेकामा अब क्रमशः प्रहरीले सक्रियता देखाएको छ। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले दिएको शुभकामना सन्देशलाई लाइसेन्स पाएको भन्दै पत्र देखाएपछि प्रहरी अनुसन्धानबाट पछाडि फर्किएको थियो। तर जब यो धन्दा गैर कानुनी भएको पर्दाफास भयो, प्रहरीले पुनः आफ्नो अनुसन्धानलाई अगाडि बढाएको छ र चाँडै नै केही नतिजा आउने उसले भनेको छ। यसबीच ग्रान्डी इन्टरनेसनल हस्पिटलले राखेका सरोगेट मदरहरूमा पनि छटपटी छ र उसले आफ्नो हस्पिटल क्षेत्र वरपर नै सरोगेट मदरहरूलाई लुकाएर राखेको बुझिएको छ। दर्शकवृन्द, रूप ज्योतिले देशका मुख्य सचिवलाई प्रभावमा पारेर यस्तो पत्र लिएको देखिन्छ। सरोगेसी सेवा सुरु नै नभएको मुलुकमा सेवा सुरु भयो भन्दै मुख्य सचिवले शुभकामना दिनु र त्यही पत्र देखाएर धन्दा गर्नु यो निकै रोचक र डरलाग्दो तथ्य छ। अझ यसमा मेडिकल टुरिज्मको नाम अगाडि सारेर देशका निकै ठूला भनिएका व्यापारिक घराना ज्योति समूहका रूप ज्योतिदेखि ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे, ग्रान्डीकै लगानीकर्ता डाक्टर उपेन्द्र महतोसम्मको संलग्नता देखिनु आश्चर्यको विषय किन हो भने नेपालमा यस्तो धन्दा पूर्णत गैर कानुनी छ। अनि यसै विषयमा केसम्म देखिएको छ भने यी पैसावालहरू वा समाजमा ठालु ठानिएकाहरूले मन्त्री परिषदसम्म पहुँच पुर्याएर छलफल तथा निर्णय गराइसकेका छन्, मात्र कानुनी प्रक्रिया पुगेको छैन र यति बेला उनीहरूमा छटपटी बढेको हो। अन्यथा उनीहरू खुलेआम यो धन्दा गर्न चाहन्छन् र भन्न चाहन्छन् मेडिकल टुरिज्म हो यो। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा गैर कानुनी सरोगेसी धन्दाबारे निरन्तर प्रस्तुत पावर न्युज हेर्दै हुनुहुन्छ र यो धन्दामा संलग्न ठूला अस्पतालहरू, ठूला नामहरू जो मानिन्छ तिनको यथार्थसहित प्रस्तुत छौँ र प्रमाणका आधारमा हामी बोल्दैछौँ कि नेपालमा गैर कानुनी तरिकाबाट सरोगेसी सेवा सञ्चालन गरिरहेका अस्पतालहरू छन्, तिनलाई कारबाही हुनैपर्छ र मेडिकल टुरिज्मको नाटक जो रचना गरिँदैछ यसको प्रयोग गरेर दुई चार व्यक्ति मात्र मोटाउने हो भने यसबारे सकारात्मक भइरहनु पर्ने कारण कसैसँग पनि छैन। अब यही सन्दर्भ
नेपालमा सरोगेसी गराएर रातारात अर्बपति बन्ने सपना देख्नेहरू धेरै छन्। यसमा ठूला व्यापारिक घराना ज्योति समूहका रूप ज्योतिदेखि ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे, ग्रान्डीकै लगानीकर्ता डाक्टर उपेन्द्र महतोदेखि भारतीय डाक्टरहरूको संलग्नता देखिएको छ। नेपालमा आइभीएफ र सरोगेसी गराउनका लागि भारतीय डाक्टरहरू शिवानी सचदेव गौर र साहिल गुप्ताले समेत ग्रान्डी सिटी क्लिनिकमा लगानी गरेका छन्। त्यसैगरी आइभीएफ एक्सपर्ट भारतीय डाक्टर विष्णुकान्त दिने र भावना बङ्गाले भेनस सुमन आइभीएफ सेन्टरमा लगानी गरेर सरोगेसीको धन्दा चलाइरहेका छन्। त्यसैगरी अर्का भारतीय डाक्टर रिता बक्सीले पनि ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा आइभीएफ र सरोगेसीका लागि लगानी समेत गरेकी छिन्। उनीहरू सबैको एउटै लक्ष्य नेपालमा सरोगेसी धन्दा चलाउने नै हो, किनभने भारतमा यति बेला व्यावसायिक सरोगेसीमा प्रतिबन्ध लगाइएको छ भने थाइल्यान्डमा पनि सरकारले प्रतिबन्ध लगाइसकेको छ। नेपालमा कानुन फितलो भइदिँदा गैर कानुनी भए पनि उनीहरूले यो धन्दा चलाइरहेका छन्। व्यापारिक घरानादेखि गैर आवासीय नेपाली सङ्घ र यस्ता डाक्टरहरूको भित्री उद्देश्य अर्कै भए पनि बाहिर देखाउन भने उनीहरूले नेपालमा मेडिकल टुरिज्मको विकास गर्ने भनेका छन्। नेपालमा समलिङ्गीहरूका लागि बच्चा उत्पादन गरिदिने उद्देश्य राखेर सरोगेसीको धन्दा चलाउँदै नेपालमा मेडिकल टुरिज्मको नाटक गरिँदैछ। नेपालमा मेडिकल टुरिज्मको व्यापक सम्भावना रहेको र यसलाई तीव्र रूपमा लैजानुपर्ने भन्दै पहिलो पटक मुख्य सचिवकोमा कुरा पुर्याउने व्यक्ति ज्योति समूहका उपाध्यक्ष डाक्टर रूप ज्योति र ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे हुन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा निर्देशक रहेका ज्योति र पाण्डेले तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई गलत व्याख्या गरेर सरोगेसीका बारे बुझाएका थिए। ज्योति र पाण्डेले मुख्य सचिवलाई गलत व्याख्या मात्रै गरेनन्, विदेशी बाबुआमा र विदेशी महिलाबाट मात्रै सरोगेसी गराउने र त्यसबाट अस्पतालले मनग्गे आम्दानी गर्ने अनि त्यो पैसा पनि नेपाली गरिब बिरामीहरूलाई उपचारका लागि खर्च गर्ने भनेर झुक्क्याएका थिए। अझ उनीहरूले मुख्य सचिव पौडेलसँग सरोगेसी सेवा शुभारम्भ भइसकेको भन्दै बधाई र शुभकामना पत्र समेत लिन सफल भए। पत्रमा मुख्य सचिव पौडेलले नेपालीहरूका लागि हुनुहुन्न भनेका छन् र गरिब बिरामीका लागि निशुल्क सेवा दिनका लागि पनि अस्पताललाई आग्रह गरेका छन्। तर ग्रान्डी अस्पताल र ग्रान्डी सिटी क्लिनिकले सरोगेसी सेवा उपलब्ध गराए पनि न त त्यसलाई स्वीकार गर्यो न त गरिब बिरामीहरूलाई नै उपचार गरायो। यतिसम्म कि अहिले ग्रान्डीमा उपचार गर्न पुगेका कतिपय गरिब बिरामीहरूलाई उपचार नगरिदिएपछि खाडी मुलुकमा मजदुरी गर्ने नेपालीले समेत चन्दा उठाएर बिरामीको उपचार गराइरहेका छन्। तर पनि हाल ग्रान्डी सिटी क्लिनिकका सञ्चालक डाक्टर रूप ज्योति र ग्रान्डीका निर्देशक डाक्टर चक्रराज पाण्डेले मेडिकल टुरिज्मबाट देशलाई फाइदा पुग्ने भन्दै विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारिरहेका छन्।
गुणस्तर नभइकन चाहिँ उनीहरू आउँदैन र गुणस्तर भएपछि त्यो गुणस्तरको हिसाबले उनीहरूले चाहिँ अरूसँग हामीले जाँच्दाखेरि यही गुणस्तरको चाहिँ सेवा चाहिँ अरू ठाउँमा चाहिँ प्राप्त गर्दाखेरि कति पर्छ भनेर चाहिँ त्यो हेर्दाखेरि नेपालमा सस्तो भएपछि अवश्य पनि आउँछ। र यो कुरा चाहिँ मलाई लाग्छ कि अब यो ध्यानमा राखेर चाहिँ नेपालका सबै मेडिकल यो स्वास्थ्य संस्थाहरूले चाहिँ ध्यान दियो भने चाहिँ नेपालमा चाहिँ मेडिकल टुरिज्म हुने चाहिँ सम्भावना चाहिँ धेरै राम्रो छ, होइन? किनकि हाम्रै आफ्नो केटाकेटीहरूलाई थाहा छ मलाई कि चाहिँ अमेरिकामा बसिरहेको होइन, उसको दाँत दुखेपछि अमेरिकामा चाहिँ दाँतको चाहिँ उपचार गराउनु सट्टामा चाहिँ बरु प्लेनमा चढेर चाहिँ नेपालमा आएर चाहिँ होइन दाँतको आफ्नो ट्रिटमेन्ट गयो भने त्यो सस्तो पर्छ, किनकि त्यहाँ त्यति महँगो छ। त्यो देखादेखीमा चाहिँ उनीहरूको साथीभाइहरू पनि यहीँ आउँछ, ल ल तिमीसँग हामी पनि नेपाल जाउँ घुमेर आउँ, तिमीहरू पनि दाँतको चाहिँ त्यस्तै प्रब्लम छ। त्यस कारणले चाहिँ नेपाललाई चाहिँ यो हिसाबले चाहिँ यो मेडिकल हब बनाउने होइन, मेडिकल टुरिज्मको लागि चाहिँ एट्र्याक्टिभ बनाउन चाहिँ हामी चाहिँ सम्भव छ।
बिजनेस एथिकल बिजनेस हो कि होइन, that is important. तपाईँले त्यो बिजनेस गरेर कति मान्छेलाई सेभ गर्नुहुन्छ होइन र? गभर्मेन्टले ट्याक्स लिन्छ, isn't that a business? You pay the money to the government. तर के छ भनेदेखि how sensitive it is, how responsible you are, अनि कसरी तपाईँले यो कामलाई, म चाहिँ एज अ डक्टर भोलि मैले त्यो बच्चालाई हेरिनँ, आमालाई हेरिनँ भने तपाईँले के भन्नुहोला भन्नुहोस् त मलाई। त्यो त्यसरी यसरी लिनुहोस् तपाईँले, कोही मान्छे सरोगेट होस् नहोस् मेरो लागि मतलबको कुरा होइन। मेरो लागि त्यो लेडी प्रेग्नेन्ट हो भने हाम्रो डक्टरले हेर्छन् उसलाई।
करिब 2 वर्ष निर्बाध रूपमा सरोगेसीको धन्दा चले पनि उनीहरूले न त सरकारलाई कर तिरेका छन् न त त्यो आम्दानीको स्रोत नै देखाएका छन्। सरोगेसीका नाममा भएको करोडौं आम्दानीले नै अस्पतालले आफ्नो आम्दानी देखाएका छैनन् र देशलाई फोहोर बाहेक अरू केही मिलेको छैन। जबकि मुख्य सचिव लीलामणि पौडेललाई गलत व्याख्या गरेर सरोगेसीबारे शुभकामना दिन लगाइयो र मुख्य सचिव लीलामणि पौडेलले जुन उद्देश्यले शुभकामना र बधाई पत्र दिए अहिले त्यसको गलत प्रयोग भइरहेको छ। मुख्य सचिव पौडेलले सफा नियतले शुभकामना दिए पनि ग्रान्डी अस्पताल र ग्रान्डी सिटी क्लिनिकले त्यसलाई लाइसेन्सकै रूपमा प्रयोग गरिरहेका छन्। जब हामीले शुभकामना र बधाईको पत्रबारे साउन 18 गते मुख्य सचिव लीलामणि पौडेललाई जानकारी गरायौं, त्यसै दिन पत्रबारे स्वास्थ्य सचिवलाई पत्र लेखेर यस्तो भनेका छन्। मिति 2072 साल साउन 18 गते। श्री सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, विषय सरोगेसन सेवा सम्बन्धमा नेपाल सरकारले पारित गरेको नीति अनुसार सरोगेसन सेवा सञ्चालन गर्न मापदण्ड तोक्ने, अनुमति दिने र अनुगमन गर्ने कामलाई उच्च प्राथमिकतामा राख्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। यो विषयमा विभिन्न मुलुकमा विवादित बनेको र यसले ल्याउन सक्ने समस्याका सम्बन्धमा हामीलाई धेरै पूर्वानुमान गर्न सक्ने दक्षता र खुबी नभएको अवस्थामा यसको व्यवस्थापनलाई सुरुकै दिनदेखि नै एकदमै निगरानीमा राख्नुपर्ने देखेको छु।
नेपाली महिलालाई कुनै पनि हालतमा कोख प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यता मैले राख्छु। मैले विदेशी महिलालाई मात्र नेपालमा यस्तो सुविधा दिने गरी सेवा सञ्चालन गर्न लागेको बारे नेपालका एक प्रतिष्ठित व्यवसायीको अनुरोधमा दिएको शुभकामना पत्रलाई विज्ञापनको माध्यम बनाइएको भन्ने पाइएकाले त्यस्तो गरेको पाइएमा त्यो शुभकामना सन्देश सक्कलप्रति जफत गरी आइन्दा प्रयोग गर्न रोक्ने काम गर्नुहुन त्यस्तो शुभकामना पत्रको मस्यौदाप्रति साथै राखी तपाईलाई आग्रह गरेको छु। लीलामणि पौडेल, मुख्य सचिव। यसरी साउन 18 गते नै स्वास्थ्य सचिव शान्त बहादुर श्रेष्ठलाई मुख्य सचिव पौडेलले निर्देशनात्मक आदेश र जानकारी गराए पनि यति बेलासम्म न त स्वास्थ्य सचिवले उक्त पत्र जफत गरेका छन्, न त गैर कानुनी धन्दा चलाउनेहरूलाई कानुनी दायरामा नै ल्याएका छन्। यतिसम्म कि उनले आजका दिनसम्म पनि उक्त पत्रबारे सम्बन्धित संस्थासँग बुझ्ने समेत प्रयास गरेका छैनन् र व्यापारीहरूले अधिकृतदेखि मुख्य सचिव र सभासददेखि मन्त्रीसम्मलाई गलत व्याख्या गरिरहेका छन् र मेडिकल टुरिज्मको नाटक गरेर फाइदा लुट्ने कोसिस गरिरहेका छन्। व्यापारीहरूले यही प्रस्तावमा उनीहरूलाई नै फाइदा पुग्ने गरी स्वास्थ्य मन्त्रालयले सरोगेसी सम्बन्धी कानुन बनाउँदैछ र मन्त्री परिषद हुँदै संसदमा समेत लगेर पास गर्ने प्रपञ्च रचिएको छ। सन्तानविहीन नेपाली दम्पतिलाई सरोगेसी गर्न नमिल्ने गरी तयार गरिएको कार्यविधिको ड्राफ्टलाई अन्तिम रूप दिने भन्दै व्यापारी र दलालहरू स्वास्थ्य मन्त्रालय धाइरहेका छन्। नेपाली सन्तानविहीन दम्पतिलाई सन्तान नदिने तर विदेशीलाई मात्रै दिने भनेर नियत नै गलत लिएको स्पष्टै देखिन्छ। यसमा माफियाकरण रहेको विज्ञहरूले औँल्याएका छन्।
गैर कानुनी धन्दा गर्ने विषय उठाएका प्रति उल्टै हामीलाई निशाना बनाउन खोज्ने अनि अझै देश निर्माणको ठेक्का पाएको जस्तो अर्ती उपदेश पनि दिन खोज्ने, यो समाजका ठुला भनिएका ती अनुहारहरूलाई कानुन लागोस् र प्रहरी चुपचाप नबसोस्। पावर न्युज हो यो, प्रमाण सहित बोल्दछ। जब प्रमाणलाई नै व्यवस्था गरिन्छ त्यसको परिणाम डरलाग्दो हुनेछ भनी पूर्व सतर्कताका लागि आज बोलेका हौँ। हामी निरन्तर यो विषयमा छौँ। जबसम्म कानुन विपरीत धन्दा गर्नेलाई कानुनको दायरामा ल्याइँदैन, हामी घोचिरहन्छौँ, बोलिरहन्छौँ। आजलाई चाहिँ यति, बिदा दिनुहोस्। नमस्ते।